डिप्रेसनको शिकारमा परेका ओपनहाइमर निराश हुँदै गए। उनले एकपल्ट आफ्नै भौतिकशास्त्रका गुरुलाई विष खुवाएर मार्ने समेत प्रयास गरे, तर उनी विफल भए। पछि जब उनलाई म्यानह्याटन परियोजना एटमिक बम निर्माणको नेतृत्व गर्न चयन गरियो, उनी सम्भावित उम्मेद्वार समेत थिएनन्। अमेरिकामा उनका कम्युनिस्ट साथीहरू थिए। प्रशासनिक काममा उनको अनुभव समेत थिएन। क्रिस आफैलाई पुस्तकहरूमा डुबाउँछन्, प्राय पुस्तकालयबाट पुस्तकहरू मगाउँछन् र मूल स्रोतहरूसँग नजिक रहनु नै वास्तविकताको बुझाइको लागि महत्त्वपूर्ण ठान्छन्। तर एउटा असन्तोषले उनलाई सधैँ सताइरहन्छ। जे रोबर्ट ओपनहाइमर, भौतिकशास्त्री र आणविक बमका पिता। ओपनहाइमर र क्रिस दुवैजना असाधारण बुद्धिमत्ताले भरिएका थिए, तर यी दुवैका कथाहरूबीच तुलना गर्दा यी दुई विपरीत ध्रुवमा छन् जस्तो लाग्छ। ओपनहाइमरले दोस्रो विश्वयुद्धको समयमा आणविक बम बनाएका थिए, जुन हिरोशिमा र नागासाकीमा खसालिएको थियो। सबै दिशाबाट हेर्दा ओपनहाइमर क्रिस जस्तै थिए। ओपनहाइमर 3 कक्षामा पढ्दै गर्दा प्रयोगशालामा अनुसन्धान गर्न थालिसकेका थिए र भौतिकशास्त्र, रसायनशास्त्र कक्षा 5 हुँदादेखि नै पढ्न थालिसकेका थिए। जब उनी 9 वर्षका थिए, उनले आफ्ना एक नातेदारलाई तिमी मलाई ल्याटिन भाषामा प्रश्न गर र म त्यसको उत्तर ग्रिक भाषामा दिन्छु भनेका थिए। ओपनहाइमर पछि हार्वर्डमा पढ्न गए, त्यसपछि विश्वविख्यात क्याम्ब्रिज विश्वविद्यालयमा भौतिकशास्त्रमा पीएचडी गर्न। डिप्रेसनको शिकारमा परेका ओपनहाइमर निराश हुँदै गए। उनले एकपल्ट आफ्नै भौतिकशास्त्रका गुरुलाई विष खुवाएर मार्ने समेत प्रयास गरे, तर उनी विफल भए। विश्वविद्यालयले यो घटनालाई यतिकै जान दिएन। धेरै समयको बार्गेनपछि ओपनहाइमरलाई एउटा परीक्षण अवधिमा राख्ने निर्णय गरियो र लन्डनका विख्यात साइकोलोजिस्ट कहाँ पठाउने निधो गरियो। अब यो घटनालाई हेर्नुहोस्। क्रिसले कलेजको छात्रवृत्तिको नवीकरणको म्याद नाघेकाले छात्रवृत्ति गुमाउनु पर्यो, तर आफ्नै गुरुलाई मार्न खोजेका ओपनहाइमर मनोवैज्ञानिक कहाँ पठाइए। उनले आफ्नो परिस्थिति नबिग्रने गरी त्यसलाई समाधान गर्न सिके। पछि जब उनलाई म्यानह्याटन परियोजना एटमिक बम निर्माणको नेतृत्व गर्न चयन गरियो, उनी सम्भावित उम्मेद्वार समेत थिएनन्। अमेरिकामा उनका कम्युनिस्ट साथीहरू थिए। प्रशासनिक काममा उनको अनुभव समेत थिएन, तर म्यानह्याटन प्रोजेक्टका डिरेक्टरले यो प्रोजेक्ट उनको हातमा सुम्पिदिए। क्रिसको ठाउँमा ओपनहाइमर हुन्थे भने के उनले छात्रवृत्ति गुमाउँथे? के उनले आफ्ना प्रोफेसरहरूलाई आफ्नो कक्षा दिउँसो सारिदिनको लागि मनाउन सक्थे? सक्थे होलान्। ओपनहाइमर क्रिसभन्दा धेरै बुद्धिमान भएको कारणले होइन। ओपनहाइमरले यो सबै गर्न सक्थे होलान् किनकि ओपनहाइमरले समाज कसरी चल्छ भन्ने कुरा बुझेका थिए। उनले समाजबाट आफूलाई के चाहिएको छ र त्यसलाई कसरी निकाल्नुपर्छ भन्ने कुरा जानेका थिए। यी दुई प्रतिभाहरूको जीवनको फरकले देखाउँछ कि सफलताको आधारभूत जड समाजको वातावरणमा छ। ओपनहाइमरका अभिभावकहरूले उनलाई जीवनभरका लागि प्रगतिशील शिक्षा, सामाजिक नेटवर्क र प्रचुर अवसरहरू प्रदान गरे। उनले सानैदेखि नै सिके कि कसरी जटिल सामाजिक पद्धतिहरूलाई पार गर्न सकिन्छ, कसरी आफूलाई प्रस्तुत गर्न सकिन्छ र कसरी आफ्नो बौद्धिक उपहारलाई आफ्नो महत्त्वाकांक्षा पूरा गर्नका लागि प्रयोग गर्न सकिन्छ। उनको शिक्षाले उनलाई केवल ज्ञान मात्र प्रदान गरेन, तर संसार कसरी चल्छ, कसरी सामाजिक सम्बन्धहरूलाई उपयोग गर्न सकिन्छ र कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने पनि सिकायो। ओपनहाइमरको सफलतामा पनि कठिनाइहरू आएका थिए, तर जब उनले ती कठिनाइहरूको सामना गरे, उनले आफ्नो सामाजिक चातुर्य र समर्थकहरूको सहयोगी नेटवर्कको उपयोग गरेर ती समस्याहरू पार गरे। क्रिसको जीवनको कथा भने अर्कै छ। उनी एक यस्तो वातावरणमा हुर्किए जहाँ बाँच्नु नै प्राथमिकता थियो, न कि बौद्धिक उपलब्धि। उनको बुद्धिमानी कुनै सहयोगी परिवारद्वारा पालन पोषण गरिएको थिएन, न त कुनै संस्थाले नै उनको क्षमता चिन्यो। बरु उनले आफ्नो प्रतिभालाई लुकाउने, केवल आफूमा भर पर्ने र आफू बाहेक कसैलाई पनि विश्वास नगर्ने जस्ता कुराहरू सिके, जसबाट उनले संसारसँगको तालमेल गुमाए। समाजशास्त्री एनेट लोरी उनले विभिन्न सामाजिक वर्गका 12 परिवारहरूमा एक गहिरो अध्ययन गरेकी थिइन्, जसले धनी र गरिब परिवारहरूमा पालन पोषण शैलीहरू कसरी फरक छन् भन्ने बुझ्न मद्दत गर्यो। उनले पत्ता लगाइन् कि धनी अभिभावकहरूले सहमिलित खेती, कन्सर्टेड कल्टिभेसन भन्ने अभ्यास गर्थे, जहाँ उनीहरू आफ्नो बच्चाहरूको जीवनका हरेक पाटोमा अत्याधिक संलग्न हुन्थे। यी अभिभावकहरूले आफ्ना बच्चाहरूका लागि धेरै गतिविधिहरूको योजना बनाउँथे र उनीहरूको शिक्षामा सक्रिय रूपमा संलग्न हुन्थे। नतिजाको रूपमा धनी परिवारका बच्चाहरू जस्तो सुकै वातावरणमा आफूलाई सहजै महसुस गर्थे, आत्मविश्वासी हुन्थे र संस्थागत सेटिङ जस्तै कक्षा कोठा, खेलकुद, प्रधान अध्यापकको अफिस यस्ता ठाउँहरूमा आफ्नै पक्षमा वकालत गर्न सक्थे, जसले उनीहरूमा अधिकारको भावना, म पनि कोही हुँ र मेरो दृष्टिकोणले पनि यहाँ महत्त्व राख्छ भन्ने भावना विकसित गरायो। तर अर्कोतर्फ गरिब अभिभावकहरूले फरक दृष्टिकोण अपनाउँथे, जसलाई एनेटले अकम्प्लिसमेन्ट अफ नेचुरल ग्रोथ भनेर नाम दिइन्। उनीहरूले आफ्नो बच्चाहरूलाई हेरचाह त गर्थे, तर उनीहरूलाई धेरै स्वतन्त्रता दिन्थे खेल्न र आफ्नै रूपमा बढ्न, आफू उनीहरूको जीवनमा धेरै संलग्न नभइकन। यी बच्चाहरू प्राय बढी आत्मनिर्भर, रचनात्मक र कम माग गर्ने खालका हुन्थे, तर यिनीहरू प्राय निष्क्रिय र अधिकार प्राप्त व्यक्तिहरूसँग संस्थागत सेटिङमा आफ्नो पक्षमा वकालत गर्न सक्दैनथे। उनले जोड दिएकी छिन् कि यी दुई पालन पोषण शैलीमध्ये कुनै पनि नैतिक रूपमा उच्च छैन, तर कन्सर्टेड कल्टिभेसन यसको दृष्टिकोणबाट हेर्दा यसले व्यवहारिक रूपमा ठूलो फाइदा पुर्याउँछ। धनी परिवारका बच्चाहरू विभिन्न परिस्थितिहरूमा अन्तर्क्रिया व्यवस्थित गर्न आवश्यक सिपहरू प्राप्त गर्छन्, जसले जीवनमा ठूलो सफलताको सम्भावना दिन्छ। तर त्यसको ठिक विपरीत गरिब परिवारका बच्चाहरूले आफैलाई व्यक्त गर्न र जटिल सामाजिक तथा संस्थागत वातावरणहरूमा तालमेल गर्न कठिनाइको सामना गर्न सक्छन्। क्रिस र ओपनहाइमर बीचको भिन्नता यही व्यवहारिक बुद्धिमत्ता, प्र्याक्टिकल इन्टेलिजेन्स भन्ने कुरामा देखिन्छ। सामाजिक स्थितिहरूलाई पढ्न, सामाजिक शक्तिका गतिशीलता बुझ्न र जटिल प्रणालीहरूमा सन्तुलन कायम गर्न सक्ने क्षमता विकास गर्न, यी सबै क्षमता ओपनहाइमरसँग भरपूर थियो। तर क्रिस आफ्नो अद्वितीय बौद्धिक उपहारका बावजुद पनि यसमा निकै कमजोर थिए र यही भिन्नताले देखाउँछ कि एक व्यक्ति परमाणु बमका पिता बने, जबकि अर्को प्रभावशाली व्यक्ति क्रिस अपरिचित रहिरहे। ओपनहाइमरको कथा एक विजयको कथा हो, जसले देखाउँछ कि जब एउटा शानदार मस्तिष्कलाई सही वातावरणमा राखिन्छ, तब त्यो मस्तिष्कलाई महानताको दिशामा अगाडि बढाउन सकिन्छ। आजकल क्रिस मिसोरीको ग्रामीण क्षेत्रको एक घोडा फार्ममा शान्त जीवन बिताइरहेका छन्, त्यो एकाडेमिक हलबाट धेरै टाढा जहाँ उनको बौद्धिक क्षमता चम्किने अपेक्षा गरिएको थियो। अहिले 50को दशकमा रहेका ल्याङ्गनको शरीर अझै पनि एक खेलाडीको जस्तै बलियो छ। उनको कपाल खैरो हुन थालेको छ र उनका बुद्धिमान आँखाहरूभित्रको चमक प्रष्ट देख्न सकिन्छ। उनको दैनिक जीवन सरल छ। उनी बिहान उठेर कफी बनाउँछन्। दशकौंसम्म उनको दिमागमा रहेका जटिल विचारहरूमा घन्टौं काम गर्छन्। सुत्नुभन्दा अघि आफ्नो बौद्धिक प्रश्नहरूमा ध्यान केन्द्रित गरेर उनी अक्सर बिहान उठ्दा समाधान पाउँछन्, जुन उनी टाइप गर्दै जाँदा प्रकट हुन्छ। क्रिस आफैलाई पुस्तकहरूमा डुबाउँछन्, प्राय पुस्तकालयबाट पुस्तकहरू मगाउँछन् र मूल स्रोतहरूसँग नजिक रहनु नै वास्तविकताको बुझाइको लागि महत्त्वपूर्ण ठान्छन्। तर एउटा असन्तोषले उनलाई सधैँ सताइरहन्छ। उनलाई थाहा छ कि उनको असाधारण बुद्धिमत्ताका बावजुद उनको काम अझै पनि प्राय प्रकाशित भएको छैन, न त शैक्षिक संसारले नै पढेको छ। उनी स्वीकार्छन् कि उनले मूलधारका प्रकाशकहरूसँग जस्तो गर्नुपर्थ्यो त्यो प्रयास गरेनन्, जुन उनको पराजयको एक अनिच्छित स्वीकृति हो। क्रिसको जीवनले एउटा गहिरो विरोधाभासलाई मूर्त रूप दिन्छ। उनी विश्वास गर्छन् कि संसारमा उनीभन्दा स्मार्ट कोही छैन, तर उनी तुलनात्मक रूपमा एकान्तमा बाँचिरहेका छन्, त्यो पहिचान र प्रभावबाट टाढा जुन उनको मस्तिष्कले हासिल गर्न सक्थ्यो। क्रिसको कथाले सिकाउँछ कि सबैभन्दा प्रतिभाशाली मस्तिष्कहरूलाई पनि सुधारका लागि समर्थन चाहिन्छ र बुद्धिमत्ताले मात्र सफलता सुनिश्चित गर्न सक्दैन।